शिक्षित युवाहरूका लागि सरकारको बम्पर अफर, आकर्षक पारिश्रमिकसहित देशैभर खुल्दैछ सयौं सरकारी जागिर। सेवा प्रवाह सहजकर्ता परिचालन कार्यविधि 2083 को मस्यौदा तयार। सरकारी कार्यालयको ढिलासुस्ती अन्त्य गर्न युवाको इन्ट्री। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मुलुकभरका सरकारी कार्यालय तथा स्थानीय तहहरूमा सेवा प्रवाहलाई थप चुस्त र नागरिक मैत्री बनाउन ठूलो सङ्ख्यामा शिक्षित युवाहरू परिचालन गर्ने गृह कार्य सुरु गरेको छ। मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको सेवा प्रवाह सहजकर्ता परिचालन कार्यविधि 2083 को मस्यौदा पारित भएमा देशैभरका स्थानीय तह, प्रदेश र सङ्घीय कार्यालयहरूमा सयौंको सङ्ख्यामा सहजकर्ताहरू भर्ना हुने बाटो खुल्नेछ। उच्च शिक्षा हासिल गरेर प्रयोगात्मक सिकाइको खोजीमा रहेका 30 वर्षभन्दा कम उमेरका युवाहरूलाई आकर्षक पारिश्रमिक र सेवा सुविधासहित सरकारी सेवामा आबद्ध हुने अवसर प्रदान गर्न यो कार्यविधि ल्याइएको हो। कार्यविधि कार्यान्वयनमा आएपछि सेवाग्राहीको अत्याधिक चाप हुने पालिका, वडा कार्यालय, मन्त्रालय, विभाग र विकास आयोजनाहरूमा प्रति निकाय अधिकतम 2 जनाका दरले सहजकर्ता खटाइनेछ। छनौटका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरेको वा शोध कार्य चलिरहेको हुनुपर्नेछ भने छनौटमा महिला, दलित, जनजाति र द्वन्द्व पीडित परिवारलाई विशेष प्राथमिकता दिइनेछ। सहजकर्ताहरूले मासिक प्रोत्साहन पारिश्रमिकका रूपमा अधिकृत स्तर, राजपत्राङ्कित तृतीय श्रेणी वा सहायक पाँचौं तहको सुरु तलब स्केलको 50% बराबरको रकम पाउनेछन्। काम सन्तोषजनक रूपमा सम्पन्न गरेपछि उनीहरूले सरकारी सेवाको अनुभव खुल्ने प्रमाणपत्र समेत पाउनेछन्। सहजकर्ताहरूले सेवाग्राहीलाई अनलाइन आवेदन दिन, फारम भर्न सहयोग गर्नेका साथै कर्मचारीहरूलाई नीति योजना निर्माण, अनुगमन र काम छिटो फर्सेट गर्न मद्दत गर्नेछन्। यो सम्पूर्ण प्रणाली अनलाइन माध्यमबाट स्वचालित ढङ्गले सञ्चालन हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयले यस मस्यौदामाथि सुधार गर्न सरकारवालाहरूसँग 7 दिनभित्र सुझाव माग गरेको छ।